नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। यस समाचारको प्रस्तुतकर्ता छ
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको मुख्य समाचार। माकपा नेता तारा सुन्दासले आफै श्रेय लिँदै खुसी हुनेलाई बताए दुर्भाग्यपूर्ण। सिक्किमका सांसदले लिए नेपालीमा शपथ ग्रहण। अब समाचार विस्तारमा। सिक्किममा रोजगार खोसिएका एक परिवार एक रोजगार योजनाका युवाहरूले आज फेरि दोस्रो पटक राज्य सरकारको सचिवालय घेराउ गरेका छन्।
यसपल्ट भने प्रशासनले उनीहरूलाई टासिलिङ सचिवालयको गेटभित्र पस्न अनुमति दिएन। यद्यपि प्रदर्शनकारीहरूको एक प्रतिनिधि टोलीले भने सचिवालयभित्र गएर कार्मिक विभागका सम्बन्धित अधिकारीहरूसित भेटेर कुराकानी गरे। उल्लेखनीय छ, राज्यको पूर्व एसडीएफ सरकारले गत चुनावको अघि एक परिवार एक रोजगार योजना नाम दिएर दुई चरणमा करिब 20,000 युवाहरूलाई अस्थायी नोकरी दिएको थियो। तर नयाँ एसकेएम सरकारले चुनाव आचार संहितालाई उल्लङ्घन गरेको भन्दै दोस्रो चरणमा नियुक्ति पाएका कर्मचारीहरूको जाँच गर्न भनी कामबाट हटाएको छ। यसरी रोजगार गुमाएका कर्मचारीहरूले सरकार तथा सम्बन्धित विभागसँग आफ्नो माग राख्दै आएका छन्। उनीहरूको माग रोजगारबाट हटाउने, कार्मिक विभागको नोटिफिकेसन फिर्ता गर्नुपर्ने, अहिलेसम्म गरेको कामको वेतन पाउनुपर्ने र यदि सरकारले जाँच गर्छ भने अन ड्युटी गरिनुपर्ने रहेको छ।
राज्य सरकारले कालिम्पोङ अलगढा दुई खण्ड विकास क्षेत्रलाई विभक्त गरेर लाभा पेदोङ खण्ड सृजना गर्ने पहल सुरु गरेपछि कतिपय व्यक्ति विशेषले आफै श्रेय लिँदै खुसी मनाइरहेको विषयलाई माकपा नेता तारा सुन्दासले दुर्भाग्यपूर्ण भनी बताएका छन्। माकपा नेता तारा सुन्दासले मंगलबार मिडियालाई सम्बोधन गर्दै बताएअनुसार विगत वर्ष 2008मा पश्चिम बङ्गाल सरकारका तत्कालीन मुख्य सचिव एके देवले राज्यमा 1 लाख जनसङ्ख्या भएको ठाउँलाई महकुमा बनाउनु पर्ने, 4वटा खण्ड भएको ठाउँलाई जिल्ला बनाउनु पर्ने अनि 6वटा पञ्चायत सिट भएको ठाउँलाई एउटा खण्ड बनाउनु पर्ने सिफारिस गरेका थिए। त्यसो हो भने वर्तमानमा जीटीए क्षेत्रमा मोट 95वटा पञ्चायत सिटहरू छन् भने यहाँ अझै कतिवटा खण्ड बनाइनुपर्ने हो भन्ने प्रश्न गर्दै सुन्दासले एउटा लाभा पेदोङ खण्ड बनाउँदैमा खुसी हुने काम छैन भनी बताएका छन्।
1 लाख जति पपुलेसन पुग्यो भने त्यो 1 लाख पपुलेसन भएको ठाउँमा चाहिँ सब डिभिजन गठन गरिन्छ र 4वटा ब्लक बनिएको ठाउँमा त्यसलाई सब डिभिजन बनाइनु सकिन्छ, कुनै अप्ठ्यारो छैन। अनि दोस्रो कुरा यहाँ भनेको थियो कि 6वटा ग्राम पञ्चायत सिट अगर त्यहाँ छ भनेदेखिलाई 6वटा ग्राम पञ्चायत सिटलाई एउटा ब्लक बनाउन सकिन्छ भन्ने सुझाव त 2008मा पश्चिम बङ्गालका चिफ सेक्रेटरी एके देवले पश्चिम बङ्गाल सरकारलाई दिइसकेको कुरा हो। अब यसलाई चाहिँ चरितार्थ गर्नुको निम्ति कसरी लागू गर्ने भन्ने कुरा पो हो। र अब माग चल्दैछ, हाम्रो जिल्ला बन्यो, अर्को जिल्ला बनिनुपर्छ, हाम्रो सब डिभिजन बनिनुपर्छ, ब्लक बनिनुपर्छ भन्ने कुरा सही कुरा हो। तर म यहाँ के भन्दैछु भने यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको हैकम होइन। कसैले पनि यो मैले गर्दा नभन्दा नि भयो, किनभने 2008मै डिसिसन लिएको जसले मैले गर्दा भन्दाखेरि के गर्दै थियो हेर्दा पनि हुन्छ, ऊ के थियो कहाँ थियो थाहा छ उनीहरूलाई नै। त 2008मा भएको कुरालाई आज मैले गर्दा उसले गर्दा भन्ने कुरा आएन। र म एउटै कुरा भन्छु कि रेलीपारी पनि एउटा ब्लक बनिनुपर्छ भन्ने कुरा चाहिँ 1996 सालमा पश्चिम बङ्गालका त्यस बेलाका बायाँ बाजु पार्टीले गरेको थियो।
सिक्किमका युवा लोकसभा सांसद सिक्किम क्रान्तिकारी मोर्चाका इन्द्रहाङ सुब्बाले आज देशको संसदमा संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त नेपाली भाषामा शपथ ग्रहण गरे। यसरी उनले सिक्किम मात्र नभएर भारतभरि छरेर बसेका नेपाली भाषी गोर्खाहरूलाई गौरवान्वित तुल्याएका छन्। उनको यस पहलको अहिले सामाजिक सञ्जालमा खुब प्रशंसा भइरहेको छ। सांसद सुब्बाले आफ्नो नेपाली भाषामा गरेको शपथ ग्रहणलाई राज्यका पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारी र त्यस समयका सबै भाषा सङ्ग्रामीहरू साथै सम्पूर्ण सिक्किमे नागरिकलाई समर्पित गरेका छन्। आफ्नो मातृभाषामा संसदमा शपथ ग्रहण गर्ने अवसर पाउनु सम्मान र गर्वको कुरा हो भन्दै पूर्व सांसद श्रीमती भण्डारी र त्यस्ताका भाषा सङ्ग्रामीहरू त्याग र समर्पण बिना यो सम्भव नहुने सांसद सुब्बाले सामाजिक सञ्जालमा लेखेका छन्।
यस अवसरमा उनले राज्यका मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेलाई विशेष रूपले सम्झना गर्दै धन्यवाद दिएका छन् भने सम्पूर्ण सिक्किमे जनताप्रति पनि आभार प्रकट गरेका छन्।
लेप्चा समुदायको धरोहर मानिने स्वर्ग जाने सिँढी 20 वर्षसम्ममा पनि निर्माण कार्य पूरा नभएको प्रकाशमा आएको छ।
वर्ष 1997मा राज्यका पूर्व मुख्यमन्त्री पवन चामलिङले पश्चिम जिल्लाको दरामदिनमा स्वर्ग जाने सिँढी परियोजनाको शिलान्यास गरेका थिए। तर विभाग र ठेकेदारमाझको खिचातानीको कारण उक्त परियोजना लथालिङ्ग अवस्थामा रहेको छ। वर्ष 2013मा यस परियोजनाको निम्ति 16 करोड 55 लाख धनराशि अनुमोदन गरेको थियो। पुनः 2018मा 20 करोड 89 लाख धनराशि अनुमोदन गरियो। स्वर्ग जाने सिँढी निर्माण परियोजनालाई लिएर लेप्चा समुदायले एक समिति पनि गठन गरेको थियो, जसको नाम रेजोङ मुताङची रोङतारजोङ रहेको छ। उक्त समितिका महासचिव एनटी लेप्चाले बताए अनुसार उक्त परियोजनाको शिलान्यास 1997मा तत्कालीन मुख्यमन्त्री पवन चामलिङले गरेका थिए। त्यस बेलादेखि सुरु भएको उक्त परियोजना निर्माण कार्य सुरु हुँदै ठप्प भएकोले निर्माण कार्यमा ढिलाइ भएको बताएको छ। विभागले बताए अनुसार यो परियोजनाको हाल निर्माण कार्य युद्ध स्तरमा भइरहेको र आगामी 2020सम्म निर्माण कार्य समाप्त हुने बताएको छ।
तपाईँको सुरुवात त 1997मा जब यहाँ शिलान्यास गर्यो, त्यस टाइमका मुख्यमन्त्री पवन चामलिङज्यू आउनुभएको थियो र त्यो टाइमदेखि काम सुरुवात चाँडै नै हुन्छ भनेर हामीले यहाँ धेरै आशा अपेक्षा पनि राखेको थियौँ। र अर्को कुरो त्यो काम बादमा सुरुवात हुँदै, बादमा स्टप हुँदै, बादमा सुरुवात हुँदै अहिले यो स्थितिसम्म आइपुग्दासम्म चाहिँ मैले त्यो 97देखि चाहिँ अनुभव चाहिँ अहिलेसम्म चाहिँ गरेको छु। यो जुन यहाँको यो जुन कार्यक्रममा चाहिँ ढिलो भएको र कति बिचमा बाधा आएको त्यो कुरो सबै कम मात्रामा मलाई थाहा छ।
भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फर्मको सभा स्थानीय सार्वजनिक भवनमा सम्पन्न भयो। पुकार लामाको अध्यक्षतामा सचिव जीवन प्रधानले सञ्चालन गरेको सभामा टीएम राईले स्वागत सम्भाषण राखेका थिए।
संरक्षक गौतम तामाङ, प्रमुख सल्लाहकार जे जोशी तथा अन्य पदाधिकारी अनि सदस्यगणको उपस्थितिमा सम्पन्न सभाको पहिलो चरणमा दिवंगत सदस्यगणको स्मरणमा मौन धारण गरियो। विगत सभामा पारित प्रस्तावको पठन तथा अनुमोदन गरिएको सभामा आय व्ययको फाटवारी प्रस्तुत गर्ने काम भयो। सम्बोधनको क्रममा दीपक बन्तवाले संगठन सुदृढीकरणबारे महत्त्वपूर्ण सुझाव राखे। जे जोशीले संगठनको आफ्नै कार्यालय निर्माण गर्नुबारे भइरहेको पहलबारे जानकारी दिँदै यसको निम्ति अझ कम्बर कसेर अघि आउने सुझाव राखे। टीएम राईले संविधान संशोधन विषयमा आफ्नो मत प्रकट गर्दै अर्धसैनिक बलको पनि उपसमिति गठन गर्नुपर्ने बताए। संरक्षक गौतम तामाङले स्थापनाकालदेखि नै संगठनले गर्दै आएको कार्यक्रमबारे प्रकाश पारे भने उपाध्यक्ष मैतराज प्रधानले संगठनको सरसामानको लेखाजोखा प्रस्तुत गरेको थियो। यसैबीच उपस्थित सम्पूर्ण सदस्यलाई ब्यालेन्स सिट वितरण गरिएको थियो। पुकार लामाले उल्लेखित सबै विषयलाई लिएर आफ्नो विचार व्यक्त गरेका थिए।
गेजिङ जिल्ला अस्पतालमा आज सिक्किम सरकारका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, पीएचई विभाग मन्त्री भीम हाङ सुब्बा, कृषि बागवानी तथा जनसूचना विभाग मन्त्री लोकनाथ नेपाल, सिक्किम विधानसभा उपाध्यक्ष साङ्गे लेप्चा, पश्चिम जिल्लापाल आर वाङपो भोटिया, विभागीय सचिव लगायतको टोलीले अस्पतालको आधिकारिक भ्रमण साथै निरीक्षण गरेका छन्।
भ्रमण अवधिमा मन्त्री शर्माले जिल्ला अस्पतालको पूर्ण जानकारी लिँदै यहाँको विभिन्न विभागको निरीक्षण गरे। मन्त्रीले विभिन्न स्वास्थ्य जाँच मेसिनहरूको जाँच साथै निरीक्षण गर्दै यहाँको निर्माणाधीन टिबी अस्पतालको निरीक्षणपछि अस्पतालको सभा कक्षमा अस्पतालका डाक्टर, नर्स लगायत अन्य कर्मचारीहरूको समन्वय सभालाई सम्बोधन गर्दै सिक्किम सरकारले स्वास्थ्य सेवाको स्तरलाई बढावा दिन पहिला जिल्ला अस्पताल गेजिङको निरीक्षण गर्नु भनेको स्वास्थ्य विभागप्रति सरकार कटिबद्ध छ भनी बताए। जिल्ला अस्पताल गेजिङको कति समस्यालाई चाँडै समाधान गर्ने वचन दिए। कुनै कर्मचारी आफ्नो पेसालाई कुनै असजिलो महसुस भएको छ भने सिधै आफूलाई भेटेर कुरा राख्ने वचन दिए। यस सभामा गेजिङ जिल्ला अस्पतालको तर्फबाट सीएमओ केएन भोटियाले प्रोजेक्टर मार्फत अस्पतालको विभिन्न जानकारी गराएका थिए भने अस्पतालमा कर्मचारीहरूको कमी रहेको जानकारी पनि गराएका थिए।
खरसाङ मुख्य डाकघरमा सर्ट सर्किटको कारण कार्यालयहरू ठप्प रहेको थियो।
खरसाङ मुख्य डाकघरमा सर्ट सर्किटको कारणले हिजोदेखि नै कार्यालयको कार्यहरू ठप्प भएको छ। मुख्य डाकघरमा काम नभएकोले स्थानीयहरूले समस्याहरू भोग्नु परिरहेका छन्। डाकघरमा बिजुली बत्ती मर्मतीको कार्य अझै चलिरहेको बताइएको छ।
विशेष गरेर हामी शनिबार स्याटरडेको पुरा काम गरिसकेर 5 बजी डिपार्चर भयौँ यहाँबाट। त्यतिन्जेलसम्म सबै कुराहरू राम्रोसँगले परिचालन भइरहेको थियो।
तर सोमबार जसै अफिसभित्र पस्यो, काउन्टरपट्टिको कुनै पनि इलेक्ट्रिकल पावर सप्लाई थिएन। अनि त्यसलाई रिजल्भ गर्नुको लागि हामीले लोकल इलेक्ट्रिसियनहरूलाई बोलाएर गर्ने कोसिस गऱ्यौँ, तर फल्ट सर्ट आउट हुन सकेन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिकमा सम्पन्न 8 दिवसीय हस्तशिल्प एवं उद्योग मेला 2019 को अन्तिम दिन मंगलबार मौरी पालनमाथि चेतना अभिवृद्धि सेमिनार आयोजना गरेको थियो।
सेमिनारको पहिलो सत्रमा हस्तशिल्प एवं उद्योग मेलामा सहभागी उद्यमीहरूलाई प्रमाणपत्र वितरण गरियो अनि सूक्ष्म, मध्यम अनि घरेलु उद्योगमा सरिक उद्यमीहरूलाई प्रमाण दिने विविध सरकारी योजना अनि परिचय पत्रमाथि डीआईओ दिवस लामाले जानकारी गराए। दोस्रो सत्रमा मौरी पालन सम्बन्धी विशेषज्ञ पीडी लामाले मौरी पालन अनि मह उत्पादन र महको महिमामाथि मौरी पालकहरूलाई विशेष जानकारी गराए। आर्थिक उन्नतिको लागि मौरी पालन सहज उपाय रहेको बताउँदै मौरी पालन बेरोजगार बन्नु नपर्ने बताए। एनबी लिम्बूले सञ्चालन गरेको सेमिनारमा हस्तशिल्प एवं उद्योग मेला सफल रहेको बताउँदै उद्यमीहरूलाई आइडियो दिवस लामाले धन्यवाद ज्ञापन गरे।
पश्चिम बङ्गालको अलिपुरद्वार जिल्लामा नियमित बिजुली आपूर्ति गर्नुपर्ने मागमा गाउँलेहरूले बिजुली आपूर्ति कार्यालयको सामु रातमा सडक अवरोध गरी यातायात ठप्प गराएको जान्नमा आएको छ।
एक हप्तादेखि इलाकामा बिजुली बत्ती नरहेको बताउँदै आइहाले पनि आधा घण्टाभन्दा अधिक नरहने भएकोले गाउँवासीले रातिको करिब 11 बजी पथ अवरोध गरी यातायात ठप्प गरेका थिए। गाउँलेहरूले अलिपुरद्वार सहरको बाक्सा फरेस्ट रोडको सामु बिजुली आपूर्ति कार्यालयको अघि पथ अवरोध गरेका थिए, जसको कारण सडकको दुवैतर्फ गाडीहरूको लामो ताती लागेको थियो। पथ अवरोधको कारण यात्रीहरूले विभिन्न समस्याको सामना गर्नु परेको थियो। पथ अवरोध गरिरहेका श्यामल दासले जुन महिनाको यस्तो प्रचण्ड गर्मीमा अलिपुरद्वारका भोला डाबरी इलाकाको मानिसहरूले
बिजुलीको अभावमा विभिन्न समस्याहरू झेलिरहेको बताउँदै जिल्लाको बिजुली वितरण कम्पनीमा यस विषयमा अवगत गराए तापनि अझसम्म कुनै पहल नभएको बताएका छन्।
ঘটনা হচ্ছে আমরা 5 দিন যাবৎ মানে বিদ্যুৎ পরিষেবা পাচ্ছি না। এবার সারাদিনে 10 মিনিট সকালে আসলো, 10 মিনিট বিকালে আসলো, রাত্রে 10 মিনিট, 30 মিনিট বিদ্যুৎ পাই। তাছাড়া আর এই মানে 24 ঘন্টার মধ্যে 30 মিনিটের ঊর্ধ্বে আমরা বিদ্যুৎ পাই না। 5 দিন যাবৎ চলছে সেটা।
অফিসে 1 ঘন্টা যাবত স্টাফও নাই,
কোনো স্টাফ নাই। অফিসে এসে কমপ্লেন করবো, কোনো স্টাফ নাই।
मुख्यमन्त्री ममता ब्यानर्जीसँग सोमबार भएको डाक्टरहरूको बैठकपछि एनआरएस काण्डलाई लिएर पछिल्लो रात दिनदेखि जारी रहेको हडताल समाप्त भएको छ। डाक्टरहरूको हडताल समाप्त भएपछि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पनि डाक्टरहरूले आफ्नो काममा फर्किआएपछि बिमारीहरूले राहतको सास लिएका छन्। अस्पतालको सबै विभागमा कामकाज सुचारू रूपले चल्नुका साथै आउटडोरमा पनि डाक्टरहरूले बिमारीहरूको जाँच गरिरहेको देखिएको छ। असार महिनाको आरम्भसितै घरि प्रचण्ड गर्मीको मार, घरि एक्कासी पर्ने मुसलधारे वर्षाले नदी नाला र सडकहरूमा भेल बग्ने हुनाले हाल डुवर्सको गाउँ बस्तीहरूमा आकस्मिक बाढको आशंका बढेर गएको छ। नाला व्यवस्थित नभएकोले पानी पर्ने बित्तिकै नालाको पानी सडकमा बग्ने साथै सडकबाट घरभित्र पस्ने समस्याले ग्रस्त भएका छन् अलिपुर जिल्ला अधीनस्थ कालचिनी चियाबारीको कान्छी लाइनका बासिन्दाहरू। कालचिनी रेल लाइन संलग्न रहेका कान्छी लाइनमा हाल 30 घर परिवार बसोबास गर्दै आइरहेका छन्। तर वर्षा लाग्ने बित्तिकै कालचिनी चियाबारीको कान्छी नालाको पानी ओभरफ्लो भई सडकमा बगेर घरभित्र पस्ने समस्याले वर्षौंदेखि ग्रसित छन्। राति परेको मुसलधारे वर्षाले नालाको पानी घरभित्र पसेर रातभरि सुत्न नपाएको गाउँलेहरू राजेश शर्मा र राजकुमार शाहले जनाएका छन्। उक्त नालामा प्रोटेक्सन वाल तथा गार्ड वालको व्यवस्था साथै निकासी व्यवस्थाको कार्य ग्राम पञ्चायत, पञ्चायत समिति तथा कालचिनी ब्लक प्रशासनले शीघ्र गरिदिए कान्छी लाइनका बासिन्दाहरूले राहत पाउने साथै सडकको सुरक्षा पनि हुने स्थानीय बासिन्दाहरूले जनाएको छ।
भनौँ यो असार महिनाको जुन झरी सुरु भएको छ, यो झरीले गर्दाखेरि यो जुन चाहिँ रोडहरू बन्दैछ, रोड बन्दैछ गाउँलेको लागि अति उत्तम कुरो। जुन अवस्थामा रोड बन्दैछ धेरै राम्रो कुरा हो। रोड बनाएर गाउँको मान्छेलाई धेरै राम्रो पनि छ र साधारण पब्लिकलाई धेरै राम्रो भएको छ। तर यो रोडको सामनेमा जुन बग्दै गरेको ड्रेन छ, यो ड्रेनको सठिक निकासी व्यवस्था नभएकोले गर्दाखेरि यो गाउँमा बस्ने प्राय प्राय 40वटा घरको अवस्था चाहिँ शोचनीय छ। र पानी परेको बेलामा 3 घन्टा पनि पानी परिदियो भनेदेखि घरहरू डुबेर खाटसम्म पानी आउने गरेको छ। र कमसेकम अब निकासी व्यवस्था नभएकोले गर्दाखेरि 3 दिन, 4 दिन, 5 दिन, 6 दिनसम्म पानी बस्ने गर्छ। र यो पानीको सठिक निकासीको व्यवस्था चाहिँ स्थानीय प्रशासन भनौँ या ग्राम पञ्चायत या पञ्चायत समितिको माध्यमबाट भइदिएदेखि धेरै नै उत्तम हुने थियो।
आजको समाचार यति नै। बाँकी समाचारका लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।